अब भोलि 18 गते बेलुका 7 बजेसम्म निर्वाचन प्रचार प्रसार गर्ने समय छ र राति 12 बजे, 18 गते राति 12 बजेबाट शून्य समय, स्थिर समय अथवा मौन अवधि भनेर सुरु हुन्छ। यो मौन अवधिको सन्दर्भमा हामीलाई भन्दा बढी जानकारी यहाँहरूलाई छ कि सञ्चार जगतले के के विषयहरूलाई परिपालन गर्नुपर्ने हो, के गर्न पाउने हो, के नगर्नुपर्ने हो र नगर्दाखेरि हुने परिणाम के हो भन्ने सन्दर्भमा यहाँहरूले गजबसँग विश्लेषण गर्नुभएको छ। र योभन्दा पछाडि एउटा कार्यक्रम पनि अलि लामै छ, त्यो कार्यक्रममा पनि यहाँहरूले राम्रोसँग जानकारी लिनुहुनेछ र त्यो जानकारी लिनुभन्दा पनि यहाँहरू आफै सक्षम हुनुहुन्छ, आफैले काम गरिराख्नु भएको छ, आफैले सम्पादन गरिराखेको कामको सन्दर्भमा धेरै शिक्षा त लिनु नपर्ला, तैपनि यो मस्तिष्क पुनः ताजगीकरण गर्ने भन्ने हुन्छ, त्यो गर्न खोज्नु भएको जस्तो मलाई लाग्यो। र यो निर्वाचनको शून्य समय सुरु हुनुभन्दा केही समय अगाडि प्रेस काउन्सिलले निर्वाचन आयोगले गर्नुपर्ने थियो। वास्तवमा निर्वाचनको आयोगको कार्यव्यस्तता यहाँहरूलाई थाहा नै छ र अहिले प्रेस काउन्सिलले यो जुन कार्यक्रम गरेर यो अहिले यहाँहरूको छलफलको विषय बनायो, यो विषयमा चाहिँ प्रेस काउन्सिलप्रति हामी निर्वाचन आयोग आभारी छ, धन्यवाद व्यक्त गर्छ। र मैले पहिला सुरुमै भनिहालौँ, 79 सालको सबै निर्वाचन अर्थात् स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा प्रेस काउन्सिल र निर्वाचन आयोगको बिचमा मिठो तादात्म्यता रहेन। विविध प्रकृतिको समस्या आए, हामीले धेरै चिठीहरू लेख्यौँ निर्वाचन आयोगको तर्फबाट, तर प्रेस काउन्सिलले त्यो चिठी पढ्नुभयो पढ्नु भएन, हामीले जानकारी पाएनौँ। र त्यसको अलावा अहिले यो 82 सालमा आएको अग्रिम निर्वाचन आवधिक निर्वाचन होइन। अग्रिम निर्वाचनको सन्दर्भमा यो जब प्रेस काउन्सिलमा अध्यक्ष चाहिँ हाम्रो डाक्टर साहब आउनुभयो, उहाँ आइसकेपछि सुरुमै हामीले एउटा संवाद गऱ्यौँ, मैले उहाँलाई बधाई दिएँ अनि उहाँले पनि अब निर्वाचन आयोगमा सहकार्य गर्न म नै आउँछु भन्नुभयो, आयोगमा आफै आउनुभयो। आइसके पछाडि अब निर्वाचनको सन्दर्भमा के के प्रेस काउन्सिलले गर्ने, निर्वाचन आयोगले के के गर्ने भन्ने सन्दर्भमा हामीले लामो छलफल गऱ्यौँ। त्योभन्दा अगाडि पनि हामीले छलफल नगरेका होइन।